र विशेष है तपाईँहरू सबैलाई हामीले यो जुन चाहिँ सुसुनकडा यो नर्थ पोइन्ट स्थित कोभिड सेन्टर छ, यसलाई हामीले डेली सेनिटाइज गर्ने हामीले उहाँहरूलाई वचन दिएको थियौँ र त्यसको आज पहिलो दिन हिजोदेखि यहाँनिर पेसेन्ट लगभग 3 जना पेसेन्ट यहाँनिर एडमिट हुनुहुन्छ र आजदेखि हामीले यो प्रक्रिया सुरु गरेको छौँ र आज प्रथम दिन म स्वयं हाम्रो 5 जना सदस्य लिएर यहाँ आएका थिएँ है र हामीले आजदेखि सेनिटाइज गर्ने प्रोसेस सुरु गरेको छौँ। हामी दिनमा दुई खेप गर्नेछौँ यो। र साथसाथै हामी यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि हामीले हाम्रो क्विक रेस्पोन्स टिम गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ महकुमाको निम्ति एउटा क्विक रेस्पोन्स टिम हामीले गठन गरेको छौँ र यसको हाम्रो अफिस पर सेन्ट्रल कमिटी अफिसमै रहनेछ। र तपाईँहरू कसैलाई पनि हामीले सेनिटाइज चाहिँ यो जसरी यसरी कोभिड केयर सेन्टर लगायत जहाँनिर कोभिड बिमारी हुनुहुन्छ उहाँहरूको घर वरिपरि र जहाँ कोभिड डेथ हुन्छ उहाँहरूको घर वरिपरि त्यो क्षेत्रलाई चाहिँ हामी प्रायोरिटी दिएर गर्नेछौँ, किनभने त्यहीँ नै गर्नुपर्ने हो एज पर हेल्थ प्रोटोकल जुन गभर्मेन्ट अफ वेस्ट बेङ्गलको छ है। र त्यसले गर्दाखेरि तपाईँहरू कसैकोमा पनि कोभिड के अरे त्यो डेथ भएको र कोभिड पेसेन्टहरू हुनुहुन्छ र त्यहाँ सेनिटाइज गर्नु भने तपाईँहरूले हामीले क्विक रेस्पोन्स टिम हाम्रो त्यसको जिम्मा हामीले सुमन लकान्द्री दार्जिलिङ सहर निवासी अर्बन एरियामा उहाँलाई दिएको छौँ। र त्यसरी रुरल एरियामा चाहिँ हामीले बिजनबारी क्षेत्रको निम्ति सतीश पोखरेलज्यू अनि हाम्रो सन्दीप छेत्री जो महकुमा प्रवक्ता हुन्छ उहाँहरूको जिम्मामा छ र उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसरी हामीले यहाँनिर के अरे कोभिडको निम्ति हाम्रो बिजनबारी क्षेत्रको निम्ति सतीश पोखरेलज्यू अनि हाम्रो सन्दीप छेत्री जो महकुमा प्रवक्ता हुन्छ उहाँहरूको जिम्मामा छ र उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसरी हामीले यहाँनिर के अरे कोभिडको निम्ति हाम्रो अक्सिजन अनि अक्सिमिटर ब्याङ्क पनि हामीले सुरु गरेको छौँ र तपाईँहरूलाई कसैलाई त्यसको जरुरत परेको खण्डमा तपाईँहरूले अनि मेडिकल एसिस्टेन्सको लागि तपाईँहरूले मनोज गुरुङ है हाम्रो लजिस्टिक सबै हाम्रो विक्रम राईज्यूले हेर्नुहुँदैछ र विक्रम राईज्यूलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसरी नै हामीले इन्स्ट्यान्ट जति पनि तपाईँहरूको ग्रिभेन्सेस हुन्छ, कतिजना तपाईँहरू हस्पिटलमा हुनुहुन्छ, हस्पिटलमा तपाईँहरू के प्रब्लम छ कसो छ, हस्पिटलमा रहने एडमिनिस्ट्रेटिभ कुरा जति पनि ग्रिभेन्सेस छ तपाईँहरूले सोझै मसँग मेरो फेसबुक पेज अथवा मेरो नम्बरमा तपाईँहरूले वाट्सएप गर्नु सक्नुहुनेछ। अनि हामी त्यसलाई जति सक्छौँ हामी इमिडिएटली रेस्पोन्स गर्ने चाहिँ हामी तपाईँहरूले यहाँबाट प्रयास गर्नेछौँ। यो तपाईँहरूले हामी यहाँबाट आश्वस्त गर्न चाहन्छौँ। र जुन क्विक रेस्पोन्स टिम छ मैले भनिहालेँ यसको डिटेल्स म हाम्रो फेसबुक पेज साथसाथै अहिले रिटर्न विज्ञप्तिसम्म तपाईँहरूलाई हामी सार्वजनिक गर्ने हामी तपाईँहरूलाई यहाँबाट अनुरोध गर्दै यो हामी सूचना दिँदै र सबैलाई फेरि पनि स्वस्थ रहनुहोस् है। हामी सबै मिलेर आज यो कोभिडको महामारीबाट बाँचौँ भन्ने पनि आह्वान गर्दै है धन्यवाद।